साथीहरू, हाम्रो बिहान 7 बजीको वेदर यस्तो देख्न सक्नुहुन्छ। घाम पनि माथि निस्किसक्यो। हाम्रोमा चाहिँ 7 बजी चाहिँ बिहानै यस्तो घाम लाग्छ है साथीहरू। यस्तो दामी आजको मौसम देख्न सक्नुहुनेछ। आज त पुरै दामी होला जस्तो छ साथीहरू। आज चाहिँ फिटी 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 पार्ला जस्तो छ के घामले, होइन? ओ my God, wow त वाउ हो कि, तर लास्टै गर्मी होला जस्तो छ है त। घाम हेर्न म चाहिँ यता आइरहेको छु साथीहरू। बिहानको झुल्के घाम, बिहानको झुल्के घाम खायो भने एकदम हेल्दी हुन्छ अरे के, भिटामिन पाउँछ भन्छ घामबाट। खै हेर्दा त भिटामिन खाएको जस्तो छैन, कालो न कालो नै घामले। यस्तो दामी छ आजको मौसम। Hello hello everyone, good morning. म चाहिँ रोटी बनाउनु थालेँ है त बिहानै। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। सब्सक्राइब गरेर जोडिसक्नुभएको साथीहरूले चाहिँ फुल भिडियो हेरिदिनु होला। म चाहिँ बिहानै साथीहरू रोटी बनाउँदैछु। मेरो आजको बिहानी चाहिँ रोटी बेल्नेबाट स्टार्ट रहेछ साथीहरू। अनि साथी त आज त रक्षाबन्धन अरे, सबै सबै सम्पूर्णलाई ह्याप्पी रक्षाबन्धन साथीहरू। ला, oh my God, A my God, A my God, A my God साथीहरू, मेरो चाहिँ दुध उम्रेर गइसकेछ कि। सम्पूर्ण साथीहरूलाई ह्याप्पी रक्षाबन्धन साथीहरू। म चाहिँ आज रोटी बेल्दै मेरो न्यू डे न्यू भइसकेको साथीहरू। आज मेरो दिन कसरी, मेरो दिनचर्या चाहिँ कसरी बित्छ त साथीहरू, मेरो फुल भिडियो हेरेर थाहा पाउनुहुनेछ। मलाई पनि थाहा छैन, आज मेरो त्यस्तो कुनै पनि योजना त छैन। अब घरमा बसेर हुन्छ कि के काम गरेर हुन्छ, भेट्नुहुन्छ होला साथीहरू। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै साथीहरू, म चाहिँ रोटी पोल्ने भए। आजको मेरो डे चाहिँ खाजाबाट स्टार्ट भयो है त साथीहरू। पुरा हामी चाहिँ खाजा खाँदैनौँ नि त, अब स्कुल जानुपर्छ 8 बजी नै, केटाकेटीलाई पठाउनुपर्छ। यता त खाना बनाउँदा ढिलो हुन्छ। आज छुट्टी भएको कारण म चाहिँ खाजा बनाउँदैछु। आटाको रोटी बनाउँछु साथीहरू, म चाहिँ आटाको रोटी सबै हातमा लागेको। Oh my God. साथीहरू, हाम्रो नेपालमा, हाम्रो रसुवामा भइरहेको जुन बाढी पीडितहरूलाई एकदम धैर्य धारण गरिदिनु हुन अनुरोध गर्दछु। के भनेर सानो मान्छेले बोलेकोले थाहा त पाउला, तै पनि दुःख लागिरहेछ साथीहरू। म चाहिँ रोटी बनाउँदैछु है त, बेल्छु ल, सफा गरेको। Oh my God. चाहिँ सबै टालेको के।
खानु पनि थालो। साथी खाइ ल। होइन, हाम्रो पुरी पनि पाकिसक्यो साथीहरू, खाइ ल। बिहान धेरै त रुँदैन, सबैले एउटा टिपेर लगिहाल्नु भयो हाम्रो चाहिँ। मैले त भिडियो बनाउनु भन्दा कता खाएको भिडियो बनाउनै बिर्सिहाल्दो रहेछु साथी हो। अनि आज सम्झेर भिडियो बनाइदिएको नि, बनाउँछु बनाउँछु भरे खाने टाइममा चाहिँ खाइहाल्दो रहेछ कि, भिडियो बनाउनै बिर्सिहाल्दो रहेछ नि त। मेरो चाहिँ अपुरो हुन्छ कि सधैँ भिडियोहरू बनाउँछु, भरे खाएको भिडियो बनाउनु बिर्सिहाल्दो रहेछ कि साथीहरू। आटाको रोटी एकदम तर तेलमा हालेको के अनि आटा राम्रो त भन्छ नि, तर फेरि रुच्दैन। हामी नेपालीलाई त तेलमा हालेर चपचप बनाएर खाने बानी छ है। अनि सब्जीसँग कहिले सब्जी त बनाउनु ढिलो हुन्छ साथीहरू, खाना बनाउनुपर्छ के गर्नु पर्यो, नानीहरूले दिँदैन, त्यही भएर तेलमा हाल्यो अनि चप्प चप्प खाने हो। हाम्रो नेपालीले यस्तै खाजाहरू खान्छौँ हामी त। हामी नेपाली त नभन्नु, म नेपाली। धेरै भिडियो त बनाउँदिनँ म, छोटो छोटो मिठो बनाउँछु, खाएर केही गर्नु चाहिँ बनाउँदिनँ। साथी हो, म चाहिँ अब साग बनाउन आँटेको सब्जी। मेरो यहाँ पानी पनि आएर आइरहेछ। हाम्रोमा चाहिँ यस्तो पानी आउँछ साथीहरू, तपाईँहरूको कसरी आउँछ पानी? हुँदैन, बर्खामा त्यस्तो पानी खानुपर्छ होइन, तुरुतुरै। यो ठाउँमा पानी किनेर खानुपर्छ, त्यही पनि यस्तो होइन तुरुरु आउँछ। ओ my God, त्यही भएर हाम्रोमा बाढी चाहिँ आउँदैन साथीहरू, सबै किनेर खानुपर्छ। हाम्रोमा चाहिँ साग मात्रै घरमा उत्पादन भएको, हाम्रो चाहिँ माथि डाँडामा छ नि त हाम्रो गाउँ साथीहरू। अब म साग धुन्छु ल। खोलामा बस्नेलाई पिर, डाँडामा बस्नेलाई नै पिर छ साथीहरू। खोलामा बस्नेलाई बगाउँछ बेला बेलामा होइन, हाम्रोमा यस्तो पानी आउँछ। डाँडामा बस्नेलाई पनि पिर, हेर्नु त यस्तो पानी आउँछ। यो पनि यसरी भाँडाभरि राख्नुपर्छ, यो सबै जमाउने पानीहरू, खोले झारो सुँगुर मान्छे सबैलाई यसरी थाप्नुपर्छ पानी साथीहरू। ड्रमै ड्रम, ड्रमै ड्रम, हाम्रो त्यस्तो पानी आउँछ। के गर्नु, हामी नेपालीहरूको आफ्नै व्यथा छ। कसैकोमा पानी बढी, कसैकोमा पानीको अभाव। यस्तै पानीले हामी चाहिँ सागसब्जी पनि रोप्छौँ, खान्छौँ। साथी हो, मेरो बिहानको पानी आएको।
धारा पनि हेर्न सक्नुहुन्छ, तिनवटा धारा छ, एउटा धारा, यो अर्को धारा, यो अर्को धारा। पानी पनि हेर्नु, पानी त हाम्रोमा त किनेर खानुपर्छ है हामीहरूले चाहिँ साथीहरू, पानी चाहिँ किनेर खानुपर्छ। हामी नेपालीको आफ्नै समस्या छ। साथी हो, म चाहिँ मेरो साग धुन्छु ल। साथी, मेरो आजको लागि चारो चाहिँ टन्नै छ कि, चारो चाहिँ म नटिप्ने आज। हेर्नु सक्नुहुन्छ, टन्नै छ मेरो आज पात चाहिँ टिप्दिनँ। अब म आमालाई मल बोक्नु सघाउँछु होला साथीहरू। साथी, अब चाहिँ म लागेको, म चाहिँ आमाले पनि साग मुत के पो के भन्छ गाईको सु बोक्नु हुँदैछ नि त, सागलाई मल हाल्नु हुँदैछ भनेको के भन्छ म चाहिँ साथीहरू। म चाहिँ सघाउनु जाँदैछु आमालाई मुत बोक्नु। अब भने म लागेँ त साथीहरू। सन्चै हुनुहुन्छ होला हाम्रो। म त आज त भिडियो पनि बनाएको छु साथीहरू। जुन हाम्रो रसुवामा बाढी गइरहेछ नि, त्यो हेर्दै बस्दैछु। अन्त के भन्नु र साथीहरू, म चाहिँ यसरी मुत उघाउँदैछु साथीहरू। हाम्रो नेपालमा ठुलो विपत्ति लागेको छ, जुन हाम्रो सम्पूर्ण हाम्रो नेपालीहरू जति पनि हराइरहनु भएको छ सबैमा, अनि हरायो जुन हाम्रो नेपालीहरूले अब आफ्नो ज्यान गुमाउनु सबैलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। सबै जे जति अब बाँच्नु भएको छ उहाँको फ्यामिलीहरूलाई धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्न चाहन्छु साथीहरू। त्यसो भन्दै म चाहिँ मुत बोक्दैछु। के भन्ने नि साथीहरू, अब कतिको त ग्यासहरू बोक्दै होला। अब कतिले मिडियामा गाली गरेको देखेँ कि मलाई पनि फर्स्ट त गाली गरौँ जस्तो लाग्यो, सुनहरू चोरिराखेको। अब उहाँहरूको पनि अब परिवार पाल्नुपर्नेलाई सबै बगायो, अनि भेटेको लैजाउँ भन्ने होला कि उहाँहरूको पनि सोच जस्तो लाग्यो कि। लास्टमा चाहिँ अगाडि चाहिँ रिस उठिरहेको थियो। अब जति बाँच्ने त बाँच्यो, अब खाम भनेर होला नि त बिचराहरूलाई जस्तो लाग्यो। के भनेर अब आफ्नो समस्या होला साथीहरू। म चाहिँ अब उहाँहरूको आफ्नो आफ्नो ठाउँमा आफ्नै समस्या होला साथीहरू। म चाहिँ गोबर बोक्दैछु त्यही हाम्रो टनेलमा अर्ग्यानिक बनाउनुको लागि मल बोक्दैछु साथीहरू। आमा चाहिँ गइसक्नुभयो। काका घरबाट आउनुभएको?
बारी।
किरा पऱ्यो होला। खाली भरको? मुतले किरा
किरा भयो।
किराको दबाई हाल्नु पर्थ्यो होला नि कि। किरै किरा, किराको दबाई हाल्नु पर्थ्यो होला। अब म अर्को टर्न फेरि ल्याउन जाँदैछु साथीहरू। त्यस्तो लाग्यो होइन। अनि बिचराहरू पनि अब सबै बाढीले बगायो अब भनेर अब ग्यासहरू तानेको होला जस्तो लाग्यो मलाई चाहिँ। अब हेर्दाखेरि बाहिर हामीलाई जति पनि अब दुःख लागे पनि अब उहाँहरूको समस्या होला साथीहरू। के भनेर अब के भनेर उहाँहरूलाई। साथी हो, म चाहिँ गोबरको सुसु बोक्दैछु। यो चाहिँ गाईले सु गरेको, अनि त्यसमा पानी पनि थपेर अर्ग्यानिक साग बनाऊ भनेको साथीहरू। खायो अरे के ऊ किराले साग, अब के गर्नु। हेर्नुहोस् हाम्रो भटमास यस्तो दामी भएको छ साथीहरू। सदा कति खरायो आउँथ्यो, यसपालि खरायो नआएर हेर्नु न क्या दामी भएको छ के भटमास। अन्त अस्ति हामीले रोपेको साग हेर्नु साथीहरू, कस्तो दामी भएको छ। यो लगभग कति एक हप्ता कि कति भयो रोपेको, यस्तो दामी भएको छ साथीहरू, देख्न सक्नुहुन्छ। हाम्रो यता माथि लसुन चाहिँ पलाएन हो साथीहरू।
के अरे लसुन हेर्नु एउटा एउटा पलाउँदैछ भर्खर। टुप्पा नकाटेको त्यही भएर म त मरेको जस्तो लाग्यो। हाम्रो त पहिला पहिला हामीले माइततिर त टुप्पा काटिन्थ्यो, यहाँ हेर्नु टुप्पा नकाटेर होला जस्तो लाग्यो। ढिलो पलाएछ साथीहरू। यस्तो छ साथीहरू, म चाहिँ यहाँ पिसाब बोक्दैछु अर्ग्यानिक। साथीहरू अर्ग्यानिक काँक्रा खानु आउनुहोस् है, काँक्रा अझै पनि छ। अनि यसपालि त कार्तिक वर्ष दसैँ तिहार पनि हेर्नु सयपत्री फुल्न आँट्यो, झक्कमक्क फुल्न आँट्यो मैले रोपेको सयपत्री। म लिइसकेँ साथीहरू, कस्तो ढाड दुख्यो भने नि। हाम्रो साग देख्नु सक्नुहुन्छ साथीहरू सबै, तर किरा पऱ्यो भने आमाले भन्नुहुँदैछ। म चाहिँ मुत बोकेको कि कस्तो यहाँ कम्मरै छिनेला जस्तो दुख्यो कि साथीहरू। म चाहिँ यहाँ मुत बोक्दैछु। कस्तो वेदर चाहिँ एकदम दामी, आज चाहिँ शीतल, घाम पनि छैन साथीहरू। हाम्रो वारिपारिको दृश्य यस्तै मात्रै छ हाम्रो त वारिपारि, डाँडा पाखा खासै देख्दैन क्या। अनि सुक्खा छ साथीहरू हाम्रो चाहिँ डाँडामा। हेर त म यहाँ भन्छु त तपाईँहरूलाई, मेरो पानी देखाएको थिएँ नि बिहान, हेर्नु डाँडा छ कि हाम्रो चाहिँ प्लेन, अनि पानी नै आउँदैन साथीहरू, पानी त तपतपी हुन्छ।
त्यसले हिलो बनाउँदै हग्दै मुत्दै हुँदैन।
जाने जाने हो साथीहरू, हेर्दै गर्नुहुन्छ। हामी चाहिँ यहाँ मुत उगाउँदैछौँ, दुईवटा बोकेर लाने नि त दुईजनाले।
सुत्नु मन लागेको छैन होला नि।
सो साथीहरू उगाउँदै हुनुहुन्छ, म चाहिँ बसेर यहाँ भिडियो बनाउँदैछु साइडबाट साथीहरू देख्न सक्नुहुनेछ। अब भने हामी लागेको, आमा अगाडि अगाडि म चाहिँ पछि पछि देख्न सक्नुहुन्छ साथी हो। पुगे पनि सक्यौँ है त। अब पनि हाल्न थाल्नु हुँदैछ आमाले, म चाहिँ पछि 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 आउँदैछु नि त साथी हो। आज लगभग यति नै होला। मेरो छोरी डोरो लाग्यो।
धेरै पढ्नु, ठुलो मान्छे हुनु, ज्ञानी हुनु ल।
हस् भन न छोरी।
ए
भाइ यहाँ आउनु त, आची आची लाउनु न।
ठिकै छ। न नित्यं प्रतिबध्नामि रक्षामा चलमा चल सदा वसत वैकुण्ठं सदा दर्शन केशव सदा प्राप्ति जीवलोकेषु चिरञ्जीवी सदा सुखी।
ल देख्यौ छोरा, मान्दैन पो त। राखी।
हो, राखी नै हो, राखी जस्तै हो ल।
अब भाइले गर्नु त मान्छ कि अब चाहिँ।
लाउने भाइ, लाउने।
होइन, मानेन भने आफै अहिले बाँधिनु राखिदिनुपर्छ। रुवाउनु हुँदैन, रुवायो भने होइन, लाएर राखिदिउँ ल न।
बाजेले मन्त्रसँग लगाइदिनुहुन्छ नि त।
ल भाइ लाउनु ल। यो छोरा लाउँछ।
आउनुहोस्
जस्तै गर्नु हुँदैन। हेन बद्धबली राजा दानवेन्द्र महाबल ते नित्यं प्रतिबध्नामि रक्षेमा चलमा चल
पालो। आमालाई बोलाउनु न।
सदा वसत वैकुण्ठं सदा दर्शन केशव सदा प्राप्ति जीवलोकेषु चिरञ्जीवी सदा सुखी। मलाई त सरले सिकाएको हो।
पढ्नु भएको त, पढ्नु भएको।
मेरो सरले, मेरो सरले सिकाएको हो।
मेरो छोरीले साह्रो रहर गर्दैछ।
केटाकेटीमा त हो त रहर हुने। पहिला पहिला भाइहरूको पालातिर चाहिँ धेरै हुन्थ्यो, त्यति हातमा धेरैजना आउँथ्यो।
ल
अहिले त
मेरो छोरा मान्छ कि म गराउँछु।
अनि त्यो आउँछ अहिले। अब
यहाँ लाउनुपर्छ, सबैजनाले लाउनुपर्छ सर है।
ठिकै छ, मानेन भने जबरजस्ती नगर्नु न, सासो जानु।
ए हेर, बाजेदेखि डरायो। केही हुँदैन, होम गऱ्यौ त, नमो नमः गरेको त छोरा।
ए ल ल ल
हेर ऊ नानाले लगाइदिनु, छोरी देखाउ न भाइले।
ल ल ल ल। हेन बद्धबली राजा दानवेन्द्र महाबल ते नित्यं प्रतिबध्नामि रक्षामा चलमा चल।
देख्यौ, लगाउ न छोरा, होम गर्नुभएको त बाजेले त। गुड्डु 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 गुड्डु
ल मिलाएर बाँधिदिनु ल।
मान्दैन यो।
रक्षामा चलमा चल सदा वसत वैकुण्ठं सदा दर्शन केशव सदा प्राप्ति जीवलोकेषु चिरञ्जीवी सदा सुखी।
गाँठो पारिदिनु न हुन्छ।
अनि गाँठो त पारिदिनु खोज्दैछु त, अनि मान्दैन त, अनि के चाहिँ गर्नु?
के चाहिँ गरिदिनु खोजेको जस्तो लाग्यो त?
कस्तो केटा यो त?
कोही कोही चाहिँ हो यत्रै नानी अघि कस्तो थियो।
साथीहरू, हेर्दा हेर्दै कालो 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 भएर आयो बादल। अब रात पऱ्यो जस्तो छ साथीहरू। त्यस्तै मेरो कामहरू रह्यो आजको साथीहरू। हेर्नु कस्तो कालो भएर आयो। कालो दिन भनेपछि लास्टै डर लाग्छ यार साथीहरू। साथीहरू, भोलि न्यू डे न्यू भ्लग साथ आउने नै छु। मेरो भिडियो जसले हेरिदिनु भयो सबैलाई thank you so much. New day new vlog लिएर आउने नै छु। आजलाई टाटा बाई बाई।